जय जय श्री राधे श्याम, जय श्री कृष्ण, जय एकादशी माता। समादरणीय श्रद्धालु भक्तजनहरू, आज म हजुरहरूको निमित्त भनेर यो एकादशी माताको एकादशी महात्म्यको कथा लिएर म उपस्थित भएको छु। हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरै धेरै स्वागत गर्दछु। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, आज म हजुरहरूको निमित्त भनेर यो अषाढ महिनाको कृष्ण पक्षमा कुन एकादशी पर्छ, कति बजेदेखि कहिले कति बजेदेखि व्रत लिने सम्पूर्ण कुराको जानकारी लिएर म उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला अनि कमेन्टमा एकादशी माताकी जय भनेर कमेन्ट गर्न नभुल्नुहोला। साथै अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरू स्वस्थ हुनुहुन्छ होला भन्ने भगवानसँग यही नै सदैव प्रार्थना गर्दछु। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्ने जानकारी दिँदै आउनुहोस् आजको अब यो विषयवस्तुतिर म प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्णमा हृदयदेखि नै साधुवाद अर्पण एवं राधे राधे। म प्रस्तोता दीप ढुंगाना। यो एकादशी कहिले व्रत गर्ने, आउँदै गरेको एकादशी भन्ने विषयमा यो कहिले त भन्दा 2081 साल असार महिनाको 18 गते मंगलबारको दिन आषाढ महिनाको कृष्ण पक्षको एकादशी तिथि रहेको छ। यो तिथि बिहान 8 बजेर 49 मिनटसम्म रहेको छ। त्यस पछाडि द्वादशी तिथि लाग्ने भएकाले यो दिनको एकादशी व्रत उत्तम मानिएको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, अब यो व्रत भएकोले यो दिन के गर्ने, कस्तो प्रकारले भगवानको सेवा गर्ने भन्ने सम्पूर्ण कुरा म हजुरहरू समक्ष प्रस्तुत गर्नेछु। त्योभन्दा पूर्व हजुरहरूले एकादशी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। बोले एकादशी माता की जय हो। समादरणीय श्रद्धालु भक्तजनहरू, अब यो एकादशीको पूजाको नियम चाहिँ के के छ त भन्दाखेरि हामीले नित्य गर्ने स्नान आदि कर्मबाट निवृत्त भएर भगवानको सेवा गर्ने, शालग्राम भगवानको सेवा पूजा गर्ने, आरती गर्ने, पुष्पाञ्जली गर्ने अनि स्नान गरेको त्यो चरणामृत पान गरे पछाडि एकादशी व्रत हाम्रो प्रारम्भ हुन्छ। अब यो एकादशीको फाइदा के के छन्, यस्तो प्रकारको यो बुझ्नुपर्ने हुन्छ। सर्वप्रथम भनौँ यो एकादशी कुन एकादशी हो त, नाम के हो यो एकादशीको भन्दाखेरि भनिएको छ आषाढस्य सिते पक्षे योगिनी नाम नामत सर्व पापक्षय करम महापातक नाशिनीम। यो आषाढ महिनाको कृष्ण पक्षमा योगिनी नामको एकादशी पर्दछ, जसको व्रत बस्नाले सारा पापलाई नाश गरी महापातकलाई पनि नाश गर्दछ। यो दिन हजुरले के गर्ने त भन्दाखेरि भन्नुहुन्छ यो दिन काँसको भाँडामा खानु हुँदैन। अनि त्यसै गरी हजुरले रजस्वला भएकी स्त्रीहरूलाई छुनु हुँदैन, बहुबीज सडे गलेका बासी अन्न खानु हुँदैन, कुनै पनि प्रकारका मैथुनिक कर्म गर्नु हुँदैन, झुटो कुरो बोल्नु हुँदैन। यो दिन बिहान स्नान गर्नु पर्दछ, प्राणायाम गर्नु पर्दछ, सन्ध्या वादन गरी लक्ष्मी नारायण भगवानको, राधा कृष्ण भगवानको पूजा गर्नु पर्दछ। यो दिन भनेको हरिको दिन भएको हुनाले अन्न खानु हुँदैन। जुन अन्न नखाँदाखेरि भनिएको छ वैज्ञानिक दृष्टिले पनि शरीरको लागि स्वस्थ रहन्छ। आउनुहोस् अब एकादशी माताको हामी महात्म्य श्रवण गर्नेछौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हजुरहरू हातमा पुष्प लिएर भगवानको सेवा पूजा अथवा स्तुति गर्नुहोला। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं। श्रीकृष्णाय नमो नमः। बोलो एकादशी माता की जय हो। यो एकादशी महात्म्यको कथा उनै नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुत पौराणिकले सुतजी महाराजले श्रवण गराउनु भएको, भगवान विष्णुले भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई श्रवण गराउनु भएको यो कथा हामी पनि यहाँ आज हजुरहरूको समक्ष श्रवण गर्न गइरहेका छौँ। सबैले प्रेमसँग भन्नुहोला, एकादशी महारानीको जय हो। यो एकादशी महारानीको कथा भन्नुहुन्छ कि एकजना कुबेरको सेवक हेममाली नाम गरेका थिए। उनले कुबेरलाई शिवजीको पूजा गर्नको लागि दैनिक फूल लाने गर्दथे। एक दिनको कुरो हो, ती कुबेरजीका सेवक हेममाली आफ्नी पत्नीको प्रेममा रहेर फूल टिपेर लान बिर्सिए, पुर्याउन दरबारमा गएनन्। अनि कुबेर अत्यन्त रिसाउन लागे। रे पाप दुष्ट दुर्वृत्त कृतवान देव हेलनम अतो भव स्वत्र युक्तो वियुक्त कान्तया सदा। अस्मात् स्थान पदध्वस्तो गच्छ स्थान मथ धमम तैलम देवत गतध्वमम। तैले देवताको अपमान गरिस, त्यसकारण त कोड नामको अथवा दुबी नामको रोगले युक्त भएर तथा स्त्रीले वियुक्त भएर यस स्थानदेखि गिरेर अब अर्कै ठाउँमा जा भनेर श्राप दिए। त्यसपछि त्यो हेममाली कैलाशबाट गिरेर जंगलमा भोक प्यास निद्रा केही नपाएर हिमालय पर्वतमा मार्कण्डेय ऋषिबाट योगिनी एकादशीको व्रत गर, त्यसको प्रभावले सबै रोग निको भएर गुमेको पद र स्त्री प्राप्त हुन्छ भनेको हुनाले जुन प्रकारले शास्त्र बमोजिम स्वच्छ कपडा लगाएर भगवान विष्णुको प्रतिमा सामान्य राखेर बनाएर संकल्प गर्दै निम्न मन्त्रहरूको उच्चारण गरेर मम सकल पापक्षय पूर्वक कुष्ठादि रोग निवृत्तिका मनया योगिनी एकादशी व्रत अहम करिष्ये भनेपछि भगवान पुण्डरीकाक्ष अर्थात् विष्णु भगवानको यथोपचार पूजा अर्चना, भगवान विष्णुलाई पञ्चामृत स्नान गराएर स्नान पछाडि भगवानको चरणामृतलाई तिनले आफ्नो परिवारका सबै सदस्यका अङ्गमा छर्किए र त्यस चरणामृत पान गरेका थिए। मानिन्छ कि यस कर्मद्वारा विशेष रूपले कुष्ठ र चर्म रोगीको पीडा समाप्त हुन्छ र ऊ रोगबाट मुक्त हुन्छ। त्यसपछि गन्ध, पुष्प, धूप, दीप, नैवेद्य आदि सम्पूर्ण सामग्रीद्वारा पूजा गरेर प्रत्येक भगवान विष्णुको एकादशीका दिन सहस्र नाम, विष्णु सहस्र नामको जप एवं भगवान विष्णुको कथा सुनेर र परहिंसाको त्याग गरेर कुनै किसिमको कुभलो चिताएनन्। त्यसपछि यथासम्भव रातको समयमा जागरण गरे, भजन कीर्तन एवं श्री हरिको स्मरण गरे। अन्त्यमा योगिनी एकादशी व्रतको यसरी विधिपूर्वक पालन गरेको हुनाले सबै रोग र व्याधिको अन्त्य भयो। साथै मनमा आफन्तसित भिन्न भई बस्ने भावना हरायो र बिछोड भएका वा छुट्टिएका परिवारजन वा सम्बन्धीसित मिलन भयो। त्यो हेममालीले सबै कर्म गरेर आषाढ कृष्णको योगिनी एकादशीको व्रत अनुष्ठान गरेको हुनाले उसको सबै रोग निको भई गुमेको मान प्रतिष्ठा इज्जत र स्त्री पनि प्राप्त भयो। त्यसैले सत्कर्ममा मन लगाई आँखाले प्रभुको दर्शन, कानले हरिकथा श्रवण, जिब्रोले प्रभुको कीर्तन गाउनु, नाकले प्रसादको बासना लिनु, शिरले प्रभुको चरणमा निहुर्याउनु, हातले मन्दिर सफा गर्नु अथवा हातले भनेको दान गर्नु। जस प्रकार भनिएको छ, दानै गर्न भनेर हात बनियो, बाला भिरी के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो, न स्वादका खातिर। विद्या सुन्न भनेर कान बनियो, के गर्नु ती कुण्डल, यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के फल। यस्तै प्रकारले हात भनेको भगवानको सेवा गर्नको लागि अथवा भगवानको चित्र बनाउनका लागि, दान गर्नका लागि हो। बालाभिरी के फल। जिब्रो भनेको पढ्नका लागि, मन्त्र जप गर्नका लागि बनिएको हो। के गर्नु स्वादका खातिर, केवल मिठो मिठो भोजन मात्र गरेर के गर्नु र। कान भनेको हाम्रो मन्त्र सुन्नको लागि, भजन कीर्तन सुन्नको लागि हो। अनि कुण्डल लगाएर मात्र के गर्नु र, यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के फल। त्यस्तै प्रकारले श्रृङ्गारमा यो चोला केही फल छैन। यस्तै प्रकारले गोडा भनेको तीर्थाटनको लागि हो, प्रभुको कथा भएको ठाउँमा जानको लागि हो। तब मात्र मनुष्यको जीवन सफल हुनेछ। यो योगिनी एकादशीको व्रत बस्नाले भनिएको छ 88,000 ब्राह्मणहरूलाई भोजन गराउनुको बार बार फल जो मिल्दछ त्यो फल एउटै एकादशीको व्रत गर्नाले फल प्राप्त हुन्छ। यस एकादशीको व्रत कथालाई सुन्नाले अथवा विधिपूर्वक व्रतको पालन गर्नाले मनुष्यहरू सबै पापबाट मुक्त हुन्छन्। जस प्रकारले जो कुबेरका सेवक थिए, यिनीको जुन प्रकारले हेमा माली थिए, यिनको उद्धार भएको थियो, त्यस्तै प्रकारले भगवानले उद्धार गर्नुहुनेछ भनेर यहाँनिर बताइयो। बोलो भागवत भगवानको जय, एकादशी महारानीको जय भन्ने सम्मका कथा यिनै योगिनी एकादशीमा आज बताइएको छ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोलो एकादशी महारानी को जय हो, कृष्णचन्द्र भगवान को जय। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यति बेलासम्म एकादशी माहात्म्य कथा श्रवण गरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयदेखि नै साधुवाद अर्पण एवं राधे राधेको अभिवादन। हजुरहरू हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ दबाएर मात्र यहाँबाट जानुहोला भन्ने जानकारी दिँदै हजुरहरू सम्पूर्ण एकादशी माताको व्रत गर्नुहोला, भगवानको सेवा पूजा गर्नुहोला, आफ्नो जीवनलाई धन्य धन्य बनाउनुहोला भन्ने जानकारी दिँदै म प्रस्तोता पण्डित दीप ढुंगाना पनि हजुरहरूको समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, भगवान राधा कृष्णको अथाह प्रेम हजुरहरूमा रहोस् भन्दै बिदा दिनुहोस्। जय जय श्री राधे श्याम, जय श्री कृष्ण। ओम अस्तु।